जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। इजकिएल 38 अध्याय, गोगको विरुद्धमा अगमबाणी।
जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन च्यानलमा
परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, मागोग देशको गोग, मेशक र तुबुलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तुबलका प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु।
मित्रहरू, एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामी ऐतिहासिक पुस्तक पाठ गरिरहेका आउनुहोस् सुरु गरौँ। इजकिएल गोगको विरुद्धमा अगमवाणी। वचन आयो, हे मागोग देशको गोग र शासक फर्काएर विरुद्धमा
म तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु।
परमप्रभु परमेश्वर, हे
तेरा घोडाहरू र घोडाचढीहरू, लडाईँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठूला र सानो, ढाल लिएको, तरबार चलाइरहेको एक ठूलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लगाएका हुनेछन्।
का प्रमुख गोग, म विरुद्धमा छु, तँलाई घुमाउनेछु, मुखमा म लगाउनेछु, म तँलाई सेनालाई निकालेर ल्याउनेछु। घोडाहरू, लडाईँका सम्पूर्ण सुसज्जित भएका
गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेत तोगर्मा र त्यसका सारा सेना पनि तँसित भएका ती जाति जातिहरू सबै उनीहरूसित हुनेछन्।
तरबार चलाइरहेको एक ठुलो सैन्य फारस, कुश र पुतका मानिसहरू उनीहरूसित र ती ढाल र लगाएका हुनेछन्।
तयार हो, तँ र तँसित मिल्नलाई जम्मा भएका सबै सैन्य दलहरूलाई तयार राख र उनीहरूका फौजको जिम्मा लिएर तयार बस।
र त्यसका उत्तरको छेउदेखिका बेत र
धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ।
जाति सबै उनीहरूसित तयार हो।
भविष्यमा युद्धबाट ध्वंस भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इजरायलका पहाडहरूमा भेला भएका थिए।
तँ र तँसित जम्मा भएका सबै सैन्य र लिएर धेरै लागि तिमीहरूलाई हुनेछ।
तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्।
बाट ध्वंस भएर भएको देशलाई तिमीहरूले आक्रमण जुन देशका मानिसहरू धेरै
तँ चाहिँ तुफान झैँ वेगसित अघि बढ्नेछस्, तँ र तेरा सबै सेना र तँसँग हुने धेरै जाति जातिहरू बादल झैँ माथि जानेछौ र तँ चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्।
यति भएका तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब सुरक्षित बस्दछन्।
परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन केही विचारहरू तेरो मनमा आउनेछन् र तैँले एउटा खराब युक्ति रच्नेछस्।
तँ चाहिँ तुफान अघि बढ्नेछ र तँ
तैँले भन्नेछस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु।
र तँ देशलाई।
पर्खालहरू र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु।
परमप्रभु परमेश्वर त्यस दिन विचार मनमा आउने र एउटा खराब
ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर म सखा पारेर म ध्वंस पार्नेछु।
गर्नेछस्। पर्खाल बिनाका गाउँहरू देशलाई पर्खालहरू र ढोकाहरू र गजबारहरू नभएका शान्तिसित बस्ने जातिलाई आक्रमण गर्ने। ध्वंस भएका
सेबा र ददान, तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँहरूले तँलाई भन्नेछन्, के तँ लुट्नलाई आएको होस्?
जाति जातिहरूबाट मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरे देशको केन्द्रमा बस्दछन्, ती आबादीहरू मानिसहरूलाई लुटेर पारेर
के लुटका माल हात पार्न, सुन चाँदी लैजान, गाईबस्तु माल सामान जफत गर्न, दामी दामी लुटका सामान जम्मा गर्न के तैँले आफ्ना सैन्य दलहरू भेला गरेको होस्?
सेवा र व्यापारीहरू त्यसका सबै तँलाई के लुट्नलाई आएको, लुटका माल चाँदी लैजान, गाईबस्तु मालसामान जफत गर्न, दामी दामी लुटका सामान के तैँले आफ्ना भेला गरेको?
यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरा प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ, तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठूलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्।
यसकारण अगमवाणी कहे गोगलाई भन्, परमप्रभु परमेश्वर त्यस दिन प्रजा
मेरो प्रजा इजरायलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्।
तब ख्याल गर्ने घोडाहरूमा सवार भएर एक ठुलो सैन्य एक शक्तिशाली सेनाको साथ तँ धेरै टाढा देश मेरो इजरायलको विरुद्धमा बादल तँ
हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अघि अघिका दिनहरूमा मेरा दास इजरायलका अगमवक्ताहरूद्वारा मैले बताएको व्यक्ति तँ नै होइनस् र?
हे गोग, म ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा पवित्र प्रकट गर्दा जातिहरूले।
त्यसबेला तिनीहरूले वर्षभरि अगमबाणी भने कि म तँलाई तिनीहरूका विरुद्धमा ल्याउनेछु। त्यस दिन यसो हुनेछ, जब गोगले इजरायल देशलाई आक्रमण गर्छ, तब मेरो तातो रिस दन्कनेछ।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, अघिका दिनहरूमा इजरायल
परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो जोश र दन्केको क्रोधमा म यो भन्दछु कि इजरायल देशमा त्यस दिन एउटा ठूलो भूकम्प हुनेछ।
ती तँ वर्षभर भने म तँलाई तिनीहरूका छु।
समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरू मेरो सामुन्ने काम्नेछन्।
जब देशलाई आक्रमण तब परमप्रभु परमेश्वर भन्नुहुन्छ, जोस दन्केको क्रोध यो इजरायल देशमा त्यस दिन एउटा भूकम्प हुनेछ।
पहाडहरू पल्टी जानेछन्, भिरहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। मेरा सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरबार चलाउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
माछाहरू, आकाशका पक्षी, जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र तिनीहरूका सबै मानिसहरू सामुन्ने पहाड जाति जातिका भिडहरू भड्किनेछन् र जमिन मेरा सबै सेनाहरूमा
हरेक मानिसको तरबार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु।
एउटा हरेक मानिसको तरबार उसको दाजुभाइ
यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु।
रक्तपातद्वारा हिसाब म त्यसका सेनाहरूमाथि सँग भएका जाति जातिका भिडहरूमाथि घोर वर्षा, असिना र जलिरहेको गन्धक छु।
तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएल 39 अध्याय। गोगको सेना गाडिएको। हे मानिसको छोरो, गोगको विरुद्धमा यो अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु।
मेरो महानता छु दृष्टिमा म आफूलाई प्रकट गर्छु, म नै जान्नेछन्।
म तँलाई फनक्क घुमाई तानेर ल्याउनेछु।
इजकिएल 39 अध्याय। गोगको
म तँलाई टाढा उत्तरदेखि इस्राएलका पहाडहरूका विरोधमा उठाउनेछु।
हे मानिसको छोरो, अगमवाणी भन्, परमप्रभु यसो
तब म तेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र तेरो दाहिने हातमा भएका काँडहरूलाई खसालिदिनेछु।
शासक गोग, म तेरो विरुद्धमा छु।
त तेरो सबै सेनाहरू र तँसँग भएका जाति जातिहरूको पतन इस्राएलका पहाडहरूमै हुनेछ।
म तँलाई तानेर म तँलाई टाढा उत्तरदेखि इजरायलका विरोधमा उठाउनेछु।
म तँलाई सब किसिमका शिकारी पंक्षीहरू र जंगली पशुहरूका आहार तुल्याइदिनेछु।
तब म तेरो देब्रे हातमा भएको तेरो दाहिने हात काँडहरूलाई
त खुल्ला मैदानमा ढल्नेछस्, किनकि मैले नै यो भनेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
त सबै सेनाहरू र तँसँग भएका जाति जातिहरूको इजरायलका पहाडहरूमै हुनेछ।
म मागोग र समुद्र किनारका मानिसहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।
म तँलाई किसिमका पक्षीहरू जङ्गली पशुहरूका आहार त खुल्ला
म मेरो पवित्र नाउँ मेरो प्रजा इस्राएलको बीचमा प्रकट गर्नेछु।
मैले
म मेरो पवित्र नाउँलाई बिटुलो पार्न दिने छैन र जातिहरूले म परमप्रभु नै इस्राएलमा परम पवित्र छु भनी जान्नेछन्।
हुन्छ। म मागोग र समुद्र किनारका सुरक्षित माथि आगो छु।
हेर, त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ।
म नै
परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले बताएको दिन यही नै हो।
म मेरो पवित्र प्रजा इजरायलको
तब इस्राएलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठूला ढालहरू, धनुहरू र काँडहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्।
पवित्र नाउँलाई पार्न दिने छैन। जातिहरूले इजरायलमा छन्। त्यो हुनेछ, निश्चय नै हुनेछ।
7 वर्षसम्म तिनीहरूले ती जलाउनेछन्।
परमप्रभु परमेश्वर भन्नुहुन्छ,
तिनीहरूले खेतहरूबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्।
यही। इजरायलका नगरहरूमा र हतियारहरू, साना ठुला ढालहरू, काँडहरू, युद्धका लाठाहरू दाउरा प्रयोग गर्ने तिनीहरूले जलाउनेछन्।
तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, आफूलाई ठग्नेहरूलाई ठग्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
तिनीहरूले खेतहरूबाट
त्यस दिन गोगलाई म इस्राएलको पूर्वतिर खारा समुद्रमा जानेहरूको बेसीमा एउटा चिहान दिनेछु।
वनबाट तिनीहरूले हतियारहरूले नै आगो तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, ठग्नेहरूलाई परमप्रभु परमेश्वर।
गोग र त्यसका सारा सैन्य दलहरू बाटो छेकेर त्यहाँ गाडिनेछन्। त्यसैले त्यस ठाउँलाई हमोन गोगको बेसी भनिनेछ। इस्राएलीहरूले उनीहरूलाई 7 महिनासम्म गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्।
गोगलाई इजरायलको पूर्वतिर समुद्रमा जानेहरूको बीचमा एउटा चिहान गोग र त्यसका
इस्राएलका सबै मानिसहरूले उनीहरूलाई गाड्नेछन् र मैले आफ्नो महिमा पाएको दिन तिनीहरूका निम्ति एक स्मरणीय दिन हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
र गाडी। त्यसैले त्यस ठाउँलाई गोगको बेसी भनिनेछ। इजरायलीहरूले उनीहरूलाई 7 महिनासम्म
देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्।
यसरी देशलाई पार्नेछन्।
कोही कोही चाहिँ देशभरि नै जानेछन् र तिनीहरू बाहेक अरूहरूले चाहिँ जमिनमा परिरहेकाहरूलाई गाड्नेछन्।
इजरायलका सबै मानिसहरूले उनीहरूलाई गाड्ने मैले महिमा तिनीहरूका निम्ति एक
सातौं महिनाको अन्त्यमा तिनीहरूले खोज्ने काम सुरु गर्नेछन्।
परमेश्वर भन्नुहुन्छ। देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्।
तिनीहरू देशमा चारैतिर जाँदा कसैले मानिसको एउटा हाड देख्यो भने चिहान खन्नेहरूले त्यसलाई भेट्टाएर हमोन गोगको बेसीमा नगाडुन्जेल त्यसमा एउटा चिन्ह लगाइराख्नेछन्।
कोही कोही चाहिँ देशभरि जाने र तिनीहरू बाहेक चाहिँ जमिनमा रहेकाहरूलाई गाड्नेछन्। सातौँ अन्त्यमा तिनीहरूले
त्यहाँ हामोनाह भन्ने एउटा नगर पनि हुनेछ।
देशमा चारै कसैले मानिसको एउटा हाड
यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको छोरा, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पंक्षीहरू र सबै जंगली जन्तुहरूलाई कराएर भन्, चारैतिरबाट भेला हो।
त्यसलाई भेट्टाएर नगाडुन्जेल त्यसमा एउटा लगाइराख्ने।
मैले एक ठूलो बलिदान इस्राएलका पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिरहेछु।
त्यहाँ एउटा यसरी देशलाई शुद्ध।
त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ।
हे हुनुहुन्छ, पक्षीहरू
तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ।
कराएर भन्, चारैतिरबाट भेला हो। मैले एक ठुलो इजरायलका पहाडहरूमा तिमीहरूका तयार।
यी सबै तिमीहरूका लागि बासानका पोसिएका पशुहरू, भेडा र थुमा, बाख्रा र साँडेहरू हुन्।
त्यहाँ तिमीहरूले खानेछौ र रगत पिउनेछौ।
तिनीहरूका निम्ति मैले तयार गरिराखेको बलिदानमा तिमीहरूले अघाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ।
तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको। यी सबै बासानका पोसिएका भेडा र बाख्रा र साँडेहरू
मेरो टेबलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिनीहरू तृप्त हुनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
मैले तयार गरिराखेको बलिदान तिमीहरूले अघाउन्जेल खानेछौ।
जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु।
मेरो घोडा तिनका
सबै जातिहरूले मैले दिएका दण्ड र उनीहरूमाथि परेको मेरो गह्रौँ हात देख्नेछन्।
शक्तिशाली मानिसहरू र सिपाहीहरू
त्यस दिनदेखि उपरान्त इस्राएलका घरानाले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्।
खाएर तृप्त हुन्छ।
अनि जाति जातिहरूले यो जान्नेछन् कि इस्राएलका मानिसहरू आफ्नो पापले गर्दा निर्वासित भएका थिए, किनभने तिनीहरू म प्रति अविश्वासी भए।
जाति म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएका दण्ड परेको देख्नेछन्।
यसैले मैले तिनीहरूदेखि आफ्नो मुख लुकाएँ र तिमीहरूलाई आफ्ना शत्रुहरूका हातमा सुम्पिदिएँ र तिनीहरू सबै तरबारले ढालिए।
बेला इजरायलका घरानाले तिमीहरूका परमेश्वर हुँ भनेर जाति यो जान्छन् कि इजरायलका राजा
तिनीहरूका अशुद्धता र अपराधहरू अनुसार मैले तिनीहरूसित व्यवहार गरेँ र मैले मेरो मुख तिनीहरूदेखि लुकाएँ।
तिनीहरू म प्रति अविश्वासी भए। यसैले तिनीहरूदेखि लुकाए र तिमीहरू
यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म याकूबलाई निर्वासनबाट फर्काई ल्याउनेछु र इस्राएलका सबै मानिसहरूलाई म टिठ्याउनेछु।
र तिनीहरू दिए। अशुद्धता र अपराध अनुसार मैले व्यवहार गरेँ, मुख
मेरो पवित्र नाउँको निम्ति म जोसिलो हुनेछु। तिनीहरूलाई डर देखाउने कोही नभएर आफ्नै देशमा सुरक्षित बसेको बेला तिनीहरूले म प्रति गरेका सबै अविश्वास र आफ्नो शर्म पनि तिनीहरू भुल्नेछन्।
कारण परमेश्वर म याकूबलाई निर्वासनबाट फर्काइ र इजरायलका सबै मानिसहरूलाई म
जब म जाति जातिहरूका बीचबाट तिनीहरूलाई ल्याउनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशबाट भेला गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा तिनीहरूद्वारै म आफैलाई पवित्र देखाउनेछु।
निम्ति दोषिलो नभएर देशमा सुरक्षित बसेको बेला म प्रति विश्वास र आफ्नो तिनीहरू भुल्नेछन्।
तब तिनीहरूले जान्नेछन् कि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचबाट निर्वासित गरेँ, तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु।
जाति जातिहरूका बीचबाट र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशबाट भेला गर्नेछु। धेरै जातिहरूको दृष्टिमा द्वारै आफैलाई देखाउनेछु। तब तिनीहरूले जान्नेछन् परमप्रभु परमेश्वर हुँ, कि मैले तिनीहरूलाई जाति जातिहरूका बीचबाट निर्वासित गरेँ, तापनि मध्ये नछुट्ने गरी म नै तिनीहरूलाई
म मेरो मुख तिनीहरूदेखि अब उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इस्राएलको घरानामाथि खन्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला।
गराउनेछु। म अब उपरान्त लुकाउने छैन, किनकि म आत्मा इजरायलको माथि परमप्रभु छ।
भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।
मित्रहरू, आजको भिडियो सामग्री यदि।
आमेन।